हेलो हाई दर्शक नमस्ते एन्ड सेवारो सलाम अलिक जय मसीह आज चाहिँ मैले भिडियो एक दिन ग्याप गरेर आज फेरि भिडियो लिएर आएको छु। अनि एउटै कन्टेन्टको मात्रै भइरहेको, अनि किन चाहिँ म फेरि जहिले भिडियो बनाउनु, अब भिडियो बनाएर पनि के भन्छ जहिले त्यही एउटै खालके मात्रै भिडियो भयो, त्यही भएर मैले एक दिन ग्याप गरेर आएको छु हजुरहरू सामु। दर्शक नमस्ते एन्ड सेवारो सलाम अलिक जय मसीह फेपुलाजुहरूले सबैजनालाई मेरो आजको नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। ड्युटीकै ब्लग हुनेछ आज पनि होइन। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ आज मैले यो भिडियो स्टार्ट गरेको छु। हेरेर सल्लाह सुझाव दिनुहोला। सो आजको ब्लग हेरिदिनु होला पनि भन्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हजुरहरू, सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा छ। अनि आज चाहिँ मैले यो जिप रोभर गाडीको चाहिँ सटडाउन चाहिँ बम्पर भनौँ न, बम्पर चाहिँ कलर गर्न गइराखेको छु। कलर अब अहिले नै त कलर हुँदैन, यसलाई चाहिँ सनपेपर गरेर अनि सनपेपर गरिसके पछाडि फेरि यहाँनिर यो बिचमा छ नि, यो बिचको भागमा टेप टालेर अनि बल्ल कलर हुन्छ होइन। सो त्यो हेर्दैछु म आज के के गर्छु, कस्तो कस्तो गर्छु होइन। अब पक्कै पनि हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने साथमा आजको यो भिडियो सुरु गरिराखेको छु। हेरौँ के कस्तो हुन्छ है त गाइस। सो हेर्दैछौँ। सो अब चाहिँ मैले यो सद्दाम बम्पर, यहाँको भाषामा चाहिँ सद्दाम भन्छ, अब फेरि इङ्ग्लिसबाट त होला नि बम्पर भने, बम्पर चाहिँ अब सनपेपर हातमा छ, सनपेपर हातमा छ। अब सुरु गरेँ मैले सनपेपर भर्नलाई। भन्न त मान्छेले भन्छन् यसको काम त कस्तो राम्रो रहेछ भनेर, तर यो सनपेपर गर्दा गर्दा हातको यो फिङ्गर के भन्छ यसलाई, चक र खाला खुलुक्कै हुन्छ भनिन्छ। पहिला पहिला चाहिँ यहाँदेखि खुन आउँथ्यो, यस्तो खुन आउने, छाला पातलो भएर कि पुरै खुन आउने। फेरि म के भन्छ त्यो उयो लाउँदिनँ क्या, के भन्छ त्यसलाई, म चाहिँ ग्लोभ्स लाउँदिनँ, पन्जा लाउँदिनँ हातमा। पन्जा लगाएर गऱ्यो भने चाहिँ अप्ठ्यारो लाग्छ, अनि पन्जा चाहिँ लाउँदिनँ म। तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिनँ। सनपेपर चाहिँ डुप्लिकेट परेछ, गाँठो परेको परै गर्छ गाँठो। बिनाको वासना मेरो जीवन यो बम्पर पनि सनपेपर गरेर सक्यो। अब यसलाई हल्का साबुन पानीले टक्कसँगले काट्नुको आइया घाँटीको घोकेर हल्का धुले जस्तो गरिदिनुपर्छ होइन। त्यस पछाडि टक्क साफा पानी लिएर साफ गरेर अनि टेप टाल्न सुरु। मेरी नसीब में मैं हूँ या नहीं, तेरी नसीब में मैं हूँ या नहीं, ओ हो।
पर्ने हुन्छ। त्यतिन्जेलको लागि म साफ पानी लिएर आउँछु गाइस। मैले चाहिँ अहिले पानी पनि लिएर आइसकेँ, सफा पानी। अब टक्कसँगले कपडाले चाहिँ साफ पानीले यसलाई टक्क पखाल्नुपर्छ साबुन, त्यस पछाडि अनि हेर्नुपर्छ। चिसो छ हौ, हिटर देखेर पानी पनि चिसो न चिसो आउँछ भने ड्याङ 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 गर्दै ढेङ्ग्रो छराएको सुन्दै हुन्छ त्यहाँ। तर त्यो चाहिँ फेरि ढेङ्ग्रो छराएको होइन है गाइस, त्यो चाहिँ गाडीको कुच्चिएको फलामलाई ठोकेर सिधा बनाएको। ल यो साफ पानीले धोइ पनि सक्यो। अब यसलाई ड्राई गर्नुपर्ने हुन्छ। यसलाई यस्तो निचारेर पटक्क पारेर बोटाको यो कपडाको पानी यसरी निचारेर फ्याँक्नुपर्ने हुन्छ। त्यस पछाडि यसलाई टक्कसँगले यसलाई सफेद बनाएर यसरी ड्राई गर्नुपर्ने हुन्छ। अनि यो ड्राई गरिसके पछाडि के के हुन्छ हेर्दै जाउँ गाइस। मेरो जिन्दगी बोर छ यार, हात्तीको बस्तीबाट सिधै छिर्छ। यो ड्राई भइसक्यो, अब चाहिँ कपडाले चाहिँ ड्राई गरिसकेँ। अब यसको हावा हान्नु बाँकी छ। मैले चाहिँ त्यस हावा पनि लिएर आइसकेँ। अब यसरी चाहिँ हावा हान्नुपर्ने हुन्छ, यो ड्राई गर्नुपर्ने हुन्छ। जति पनि पानी बस्छ, पानी हावा हाल्छ, पानी बस्छ, त्यसरी निकाल्नुपर्छ। ल हावा हानेर सक्यो, हावा हानेर ड्राई भइसक्यो यो चाहिँ। अब यसको चाहिँ यहाँनिर चाहिँ यो बिच भागमा छ नि, यो बिच भागमा चाहिँ यसलाई चाहिँ टेप टाल्नुपर्ने हुन्छ, ताकि यहाँ चाहिँ कलर गरिँदैन नि त, कलर गरिँदैन। यो चाहिँ कालोको कालो नै हुन्छ, यतातिर चाहिँ अर्को फेरारी कलर हुन्छ। यसमा चाहिँ यो बिचको भागमा चाहिँ डिजाइन हो क्या, यो चाहिँ पुरै यसको चाहिँ यसमा नम्बर प्लेटहरू आउँछ अनि यताको यो साइड साइडको चाहिँ डिजाइनहरू आउँछ। सो यसमा चाहिँ टेप टाल्नुपर्ने हुन्छ। अब टेपको कार्यक्रम सुरु गर्छु म। गाइस, हेर्नुहोस् है त ल।
सुरु हुन्छ यो काट्ने क्रम टेप। आज बिहान नास्ता नगरेको, भोक लागेर कस्तो क्युँ क्युँ भयो। यो रातो चियाले चाहिँ भोक चाहिँ टार्दैन, तर पनि यसो मुखमा त उयो हुन्छ नि। यो चिया खाइसकेर चाहिँ अनि बल्ल यसलाई टेपको सुरुवात गर्छु। मेरोमा 3M tape पनि छैन होला जस्तो लाग्यो। यो डिजाइनको लागि चाहिँ यो 3M tape चाहिन्छ। 3M tape अब खोज्नुपर्छ, छ भने त राम्रो भएको, छैन भने चाहिँ किन्न लाउनुपर्छ 3M tape. मेरो यो के भन्छ देब्रे हातको अस्ति साइकलमा ठोकेर लडेदेखि लास्टै दुख्न थालेको छ, सड्केको पनि छैन, यो के गर्नु हुँदैन, तर यो लास्टै दुखिरहेको छ, यस्तो दुखिरहेको छ। के भएर हो, किन यस्तो भएको? घर जाउँ भने घर पनि पठाउँदैन, थाहा छैन। चाय पनि खाइसक्यो, अब एउटा चुरोट खान्छु, त्यस पछाडि अनि कलेर काम सुरु गर्छु। ल गाइस, चुरोट खाइसकेर भेटौँ ल। के भन्छ त्यो टेप टाल्दा टाल्दै 12 बजेको थियो। अनि 12 बजेको रेस्ट टाइम आएर खानासाना खाएर एक झप्को सुतेर होइन, एक झप्को सुतेर अब अलार्मको तालमा जुरुक्क उठेर फेरि ड्युटी जाँदैछु। अब बेलुका के अब के भन्छ बेलुकाको टाइममा अब छुट्टी हुन्छ। नेपालको 9-10 बजेतिर, नेपालको 9-10 बजेतिर छुट्टी हुन्छ। आमामा घामले नदेखिने रहेछ। ल एकैचोटि अब ड्युटीभित्र छिरेर भेटौँ है त, वर्कसपभित्र छिरेर भेटौँ ल, घामले देखिएन। म चाहिँ ड्युटी जोइन भएर पनि यसको दशामा चाहिँ मैले अघि दिउँसो नै यसरी टेप लगाइसकेको थिएँ होइन, ए दिउँसो अरे बिहान नै टेप लगाइसकेर अनि ड्युटी गएको थिएँ। अनि ड्युटीदेखि आएँ, अब भर्खर आएको ड्युटीदेखि चाहिँ, ड्युटीदेखि आएर अनि यो टेप टालिसकेँ। अब यता यो साइडमा छ, यो साइडमा यो चाहिँ मैले भर्खर 3M tape गर्दैछु होइन, भर्खर 3M tape गर्दैछु। यो लाइन टेप हो, लाइन टेप यसलाई गरिसकेर अनि यसको माथिबाट फेरि अर्को टेप आउँछ। अब हेरौँ के कस्तो हुन्छ, गर्दैछु होइन। साला अलार्मको भरमा उठेर हिँड्नुपर्छ यार, जिन्दगी बोर छ यार। ल हेरौँ आजको अब के कस्तो हुन्छ है त गाइस। यो चाहिँ मैले लाइन टेप हानेर पनि अर्कोवाला टेप लगाइसकेँ होइन। अब यसमा पेपर लाउनु पर्ने छ, यो पेपर लगाएपछि चाहिँ यसको काम सकिन्छ, मतलब पेपर लाउने कामहरू सकिन्छ। अनि त्यस पछाडि कलरको काम सुरु हुन्छ। सो हेर्दै जाउँ है, अब के के हुन्छ, कस्तो कस्तो हुन्छ। आज दिनभरिको मेरो छोटो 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 टुक्राहरू तपाईँहरूलाई देखाउनेछु। हेर्दै जाउँ के कस्तो हुन्छ है त। ल अहिले चाहिँ मैले यो साइडमा पनि टेप लगाइसकेँ, पेपर सबै लगाइसकेँ, यो साइडमा पनि लगाइसकेँ। अब बाँकी रह्यो यसमा कलर। कलर चाहिँ म सायद गर्दिनँ होला आज जस्तो, किनभनेदेखि मेरो अर्को गाडीको रिङ आइपुग्यो, त्यसलाई पहिला कलर गर्नुपर्ने भयो, इमर्जेन्सी आउट गर्नुपर्ने भयो, भोलि 4 बजी नै आउट गर्नुपर्ने भयो। त्यही भएर म त्यो रिङलाई चाहिँ अब कामतिर जान्छु होला। हेरौँ अब के हुन्छ, यसलाई कलर गर्न पाइनँ, मैले पुरै रेडी बनाएर राखेँ तर कलर चाहिँ गर्न पाइनँ आज। यस्तो काम खत्तम भयो यहाँनिर चाहिँ। अब त्यसलाई चाहिँ गरेर त्यो एउटा गाडीको रिङ छ, त्यो चाहिँ भोलि नै आउट गर्नुपर्ने छ अरे, भोलि 4 बजी आउट गर्नुपर्ने अरे। हेरौँ अब त्यो रिङमा चाहिँ काम सुरु गर्छ। सो हेर्दै जाउँ है त। ल आज चाहिँ फाइनली मैले के भन्छ यो रिङ पनि कलर गरिसकेँ। रिङलाई कलर गरेर सिल्भर कलर हो, यस्तो भएको छ रिङ चाहिँ। चारवटै छ, यता पनि छ होइन। रिङ पनि मैले अहिले चाहिँ फाइनली कलर गरिसकेँ। सद्दाम चाहिँ मैले बम्पर चाहिँ त्यसलाई कलर नगर, पहिला यो इमर्जेन्सी छ भनेको भएर चाहिँ मैले बम्परलाई चाहिँ उता राखेको छु। अनि सुरु चाहिँ बम्परलाई चाहिँ उता राखेर यो गर भनेर भन्ने इमर्जेन्सी थियो यो आजै आउट हुने थियो, त्यही भएर यो चाहिँ मैले यसलाई चाहिँ मैले कलर गरिसकेको छु रिङलाई चाहिँ। बम्पर चाहिँ मैले उतापट्टि राखिदिएको छु। अब यो आउट गरेर यो कस्टमरले लगिसकेपछि बल्ल यहाँ रुम खाली हुन्छ। रुम खाली भएपछि चाहिँ अनि बल्ल मैले चाहिँ फेरि के भन्छ बम्परलाई लिएर कलर गर्नुपर्ने हुन्छ। सो हेर्दै जाउँ गाइस के कस्तो हुन्छ आजको भ्लग है त।